राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा आफूसँग माग भएको 1 करोड रुपियाँ धरौटी खारेजी गरी साधारण तारिकमा छाड्न माग गर्दै सोमबार बुटवल उच्च अदालतमा निवेदन दिएका छन्। उच्च अदालत बुटवलका इजलासका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार लामिछानेले निवेदन दिएको दर्ता भइसकेको छ। कुँवरले बताए, सुप्रिम सहकारी ठगी प्रकरणमा माग भएको धरौटी आफूलाई चित्त नबुझेको र साधारण तारिकमा रिहा हुनुपर्ने आशयको माग राखेर उहाँले निवेदन दिनुभएको छ। निवेदन दर्ता भइसकेको छ, उहाँले भन्नुभयो। रवि लामिछानेलाई यसअघि रूपन्देही जिल्ला अदालतले सुप्रिम सहकारी ठगी प्रकरणमा 1 करोड रुपियाँ धरौटीमा रिहा गर्न आदेश गरेको थियो। यसअघि उनी अन्य सहकारी प्रकरणमा पनि धरौटीमा रिहा भइसकेका छन्। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ, कालीमाटीको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपियाँ र चितवनको सहारा चितवन सहकारी प्रकरणमा 54 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश गरेको थियो। रवि लामिछानेले यी सबै प्रकरणहरूमा धरौटी खारेजी गरी साधारण तारिकमा रिहा हुन माग गर्दै उच्च अदालतमा निवेदन दिएका छन्। उनले आफूलाई निर्दोष ठहर गर्दै धरौटी खारेजीको माग राखेका छन्। उनले यो निवेदन अब अदालतको निर्णयको पर्खाइमा छ। यसले गर्दा उनको कानुनी सङ्घर्षको अर्को अध्याय सुरु भएको छ। सहकारी ठगी प्रकरणले गत केही वर्षदेखि नेपालको अदालती प्रक्रियामा ठूलो स्थान ओगटेको छ। यसमा धेरै राजनीतिक नेतृत्व र व्यवसायीहरू संलग्न छन् भन्ने आरोप छ। सहकारी संस्थाहरूसँग ठगी गरी करोडौँ रुपियाँ लुटिएको आरोपमा धेरै व्यक्तिहरू विभिन्न अदालती प्रक्रियाको प्रकरणमा संलग्न छन्। रवि लामिछानेको मुद्दा पनि यसै प्रकारको सहकारी ठगी प्रकरणसँग सम्बन्धित छ। अब उच्च अदालतले यस मुद्दामा के निर्णय दिन्छ त्यो नेपालको कानुनी इतिहासमा महत्त्वपूर्ण हुन सक्छ। यसले सहकारी ठगी प्रकरणमा संलग्न अन्य व्यक्तिहरूको लागि पनि मिसाल कायम गर्न सक्छ। रवि लामिछानेले आफ्नो निर्दोषिता प्रणाली प्रमाणित गर्न प्रयास गरिरहेका छन् भने अभियोजन पक्षले उनलाई दोषी ठहर गर्ने प्रयासमा जारी रहेका छन्। रवि लामिछानेको यो मुद्दा नेपालको कानुनी राजनीतिक क्षेत्रहरूमा महत्त्वपूर्ण छ। यसले सहकारी ठगी प्रकरणमा संलग्न व्यक्तिहरूको कानुनी प्रक्रियामा के असर पार्छ भन्ने कुरा अब अदालतको निर्णयमा निर्भर छ। यस प्रकरणले नेपालको न्यायिक प्रणालीमा पारदर्शिता र न्यायको मागलाई पनि बलियो बनाउने अपेक्षा गरिएको छ।